तपाईँले चामलको चाउचाउ वा चाउमिन खानुभएको छ? आज हामी बनाउँदैछौँ राइस नुडल्स। यो चाहिँ 90% चामलको पिठोबाट बनेको छ, जसले गर्दाखेरि हेल्दी खान खोज्ने तर टेस्टले गर्दाखेरि चाउमिन चाउचाउ छोड्न नसक्नेहरूको लागि बेस्ट हुन्छ। अब यो नुडल्स मात्रै 90% राइसबाट बनेको भएर त भएन, यसलाई हामीले कसरी प्रिपेयर गर्छौँ त्यो अनुसार यो हेल्दी वा अनहेल्दी हुन्छ, तर एटलिस्ट हामीले मैदा चाहिँ अभोइड गर्न सक्छौँ। मैले लिएको छु यो फ्ल्याट खालको राइस नुडल्स र यसको इन्ग्रिडियन्टमा यहाँहरूले हेर्नुभयो भने 90% राइस भनेर देख्नुहुन्छ। अब हामी नुडल्सलाई बोइल गर्नको लागि पानी उमाल्न राखिदिन्छौँ, त्यति बेला हामी भेजिस प्रिपेयर गर्छौँ। अब इम्पोर्टेन्ट कुरा के भने राइस नुडल्सको प्रिपेरेसन र इन्ग्रिडियन्ट्स अलिकति फरक हुन्छ, तर हाम्रो फेमिलियर टेस्ट जुन हामीलाई लत लागेको छ त्यो टेस्टमा हामीले सिर्फ यो मैदालाई रिप्लेस गर्न खोजेको हो। र अर्को कुरा भनेको हामीलाई चाहिने जस्तो फिस सस होइन, अरू यस्तो इन्ग्रिडियन्टहरू चाहिँ हामी सबैको घरमा हुँदैन पनि, त्यो भएर हामी एउटा रेगुलर स्टाइलमा यसलाई ट्राई गर्दैछौँ ताकि सबैजनाले यो रेसिपी ट्राई गर्न सक्नुहुन्छ। मैले एउटा सानो खालको प्याज लिएको छु, यसलाई हामी स्लाइसेसमा कट गर्छौँ। त्यसपछि क्यारेट, यसलाई हामी जुलियन बनाउँछौँ। अलिकति क्याप्सिकम, अर्को छ बन्दा, एकदमै थोरै, र लास्टमा छ 3वटा जति लसुन, यसलाई पनि जुलियन अथवा मसिनो चप गर्ने। हाम्रो पानी उम्लिसकेको छ, अब हामी राइस नुडल्सलाई पानीमा राखिदिन्छौँ। यसको एक्ज्याक्ट बोइलिङ टाइम चाहिँ मैले प्याकेटमा मेन्सन गरेको चाहिँ भेटिनँ, त्यो भएर हामीले यसलाई बेला बेलामा चेक गर्दै पकाउँदै गरिरहेको छौँ। राइस नुडल्स भनिसकेपछि यो पाकिसक्दाखेरि एकदमै फ्रेजाइल हुन्छ र टुक्रा हुन्छ अथवा गल्छ होला सोचेको थिएँ, तर त्यस्तो चाहिँ भएन। यसको टेक्स्चर चाहिँ एक्ज्याक्टली त्यो लाफिङको ऱ्याप जस्तो छ। बाई the way, लाफिङ र लाफिङको ऱ्याप कसरी बनाउने भन्ने भिडियो पनि हाम्रो पब्लिस भइसकेको छ। लगभग 10 देखि 12 मिनट हामीले यसलाई कुक गरेर यसलाई हामी निकालिदिन्छौँ र सस प्रिपेयर गर्छौँ। सुरुमा हामी लिन्छौँ light soy sauce 1 tablespoon, dark soy sauce 1 tablespoon, oyster sauce half tablespoon वा 1 टिस्पुन, सिराचा वा कुनै पनि हट सस वा चिली पेस्ट 1 टिस्पुन र यसमा हामी लास्टमा 2 टिस्पुन जति पानी राख्दैछौँ र यसलाई एकचोटि मजाले मिक्स गर्ने र हाम्रो सस, भेजिस र नुडल्स रेडी। अब यसलाई हामी कुक गर्छौँ। म लिन्छु एउटा वक, हाई हिटमा हामी कुकिङ स्टार्ट गर्छौँ। यसमा ओइल लगभग 2 टेबल स्पुन जति। मैले सुरुमा पनि कुरा गरेको थिएँ हेल्दी भन्ने अनि सनफ्लावर ओइल भनेर कसैलाई लाग्ला होइन, त्यो चाहिँ के भने यहाँहरूले हेल्दी नै बनाउन चाहनुहुन्छ भने जसरी हामीले किमा नुडल्स सर्भ गर्छौँ त्यसै गरी हामीले अहिले बनाएको ससमा यहाँहरूले पानी बाहेक अरू सबै सस राखेर डाइरेक्ट नुडल्स राखेर सर्भ गर्न सक्नुहुन्छ। जेनरली राइस नुडल्स त्यसरी नै सर्भ गरिन्छ होइन, किमा नुडल्स जस्तो पनि भयो। अनि अर्को वे भनेको यहाँहरूले चिकन सुप बनाएर यसलाई डाइरेक्ट सुपमा पनि सर्भ गर्न सक्नुहुन्छ, यहाँहरूलाई हेल्दी नै चाहिन्छ भने चाहिँ। तेल मजाले तातेपछि यसमा म राखिदिन्छु काटेको खुर्सानी, त्यसपछि लसुन, र प्याज। प्याजलाई चाहिँ हामी एकैछिन फ्राई गर्छौँ हाई हिटमा। प्याज हल्का ब्राउन भएपछि यसमा हामी क्यारेट र क्याप्सिकम पनि राखिदिन्छौँ।
क्यारेट र क्याप्सिकम जस्तो हार्ड भेजिसमा थोरै नुन स्प्रिङ्कल गऱ्यो भने चाहिँ यसले अलिकति सफ्ट बनाउँछ। र लास्टमा बन्दा राखेर यसलाई मजाले स्टर फ्राई गर्ने। अब चाहिँ यसमा हामी बोइल्ड नुडल्स राखिदिन्छौँ र मजाले मिक्स गर्छौँ। राइस नुडल्स पाकिसक्दाखेरि नगल्ने भए पनि मैदाको नुडल्स जस्तो अलिकति स्ट्रिङ्गी र अलिकति फर्म चाहिँ छैन यो, त्यो भएर यो चलाउँदाखेरि एकदमै ध्यान दिनुपर्ने हुन्छ। यो मजाले मिक्स गरिसकेपछि हामीले प्रिपेयर गरेको सस हामी यसमा राखिदिन्छौँ र यसलाई मजाले मिक्स गर्ने। सोही सस मजाको सल्टी हुन्छ, त्यहाँमाथि लाइट सोही सस त चर्को नै हुन्छ। अनि हामीले चाहिँ हट सस पनि युज गरेको छौँ, त्यो भएर यो ससहरू युज गरिसकेपछि हाम्रो यो क्वान्टिटीको लागि चाहिँ नुन युज गर्न आवश्यक छैन। यहाँहरूले कति नुडल्समा कति सस राख्दै हुनुहुन्छ त्यो अनुसार नुन अड्कल गर्नुहोला। यहाँहरूले लाइट सोही सस टन्न राखेर नुन पनि राखिदिनु हो भने चाहिँ यहाँहरूले मुखमा हाल्न सक्नुहुन्न। सस राखेर एकैछिन मिक्स गरेपछि हाम्रो राइस नुडल्स अलमोस्ट रेडी। अब हामी यसलाई एउटा सर्भिङ प्लेटमा राख्छौँ। अप्सनली थोरै चिली फ्लेक्स र सिस्मी सिड रोस्टेड। हाम्रो अमेजिङ राइस नुडल्स रेडी। अब टेस्टको कुरा गर्नु पर्दाखेरि यसको प्रिपेरेसन र हाम्रो ससमा भर पर्ने कुरा हो। हामीले ओइस्टर सस र लाइट सोय सस युज गरेका छौँ, त्यसको कम्बिनेसनले त्यसको उमामी पन्चले गर्दा एकदमै मजा नै आउने भएको छ। र टेक्स्चरको कुरा गर्नु पर्दाखेरि यो त्यस्तो फर्म छैन मैदाहरूको जस्तो र धेरै सफ्ट पनि छैन। यो मैले अघि भने जस्तै लाफिङको ऱ्यापको जस्तो यसको टेक्स्चर छ। अब यो नुडल्सको क्याटेगोरीमा हामीले चाउमिन नै 3-4 थरी बनाइसकेको छौँ। त्योभन्दा एक्स्ट्रा भनेको हामीले किमा नुडल्स बनाइसक्यौँ, त्यसपछि चिली गार्लिक नुडल्स बनाइसक्यौँ, फापरको नुडल्स बनाइसक्यौँ। यसो थुप्रै किसिमको नुडल्सहरूको पनि हाम्रो भिडियो अपलोड गरिसकेको छ, यहाँले त्यो पनि हेर्न सक्नुहुन्छ। र यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो त्यसको फिडब्याक पनि यहाँहरूले कमेन्ट गरिदिनु होला। यहाँहरू कुकिङ र किचनमा इन्ट्रेस्टेड हुनुहुन्छ भने बिफोर you ट्राईलाई सब्सक्राइब गर्नुहोला। Stay connected.